9 वर्षपछि नेपाल विद्यार्थी संघको महाधिवेशन उद्घाटन साउन 23 गते भए पनि अझै बन्द सत्रको टुङ्गो लाग्न सकेको छैन, जसका कारण महाधिवेशनकै लागि भनेर मुलुकभरबाट आएका हजारौं विद्यार्थी नेता कार्यकर्ता निर्वाचन हुने नहुने भन्दै अन्यलमा परेका छन्। मंगलबार दिनभरिमा प्रतिनिधि विवादको टुङ्गो लाग्ने गरी काम भइरहेको भनिए पनि अहिलेसम्म त्यसको टुङ्गो लाग्न सकेको छैन। प्रतिनिधि विवादका कारण मंगलबार बिहानदेखि गर्ने भनिएको कार्ड वितरण पनि प्रभावित भएको र विवाद नमिलेसम्म बन्द सत्र हुन नसक्ने नेविसंघका विद्यार्थी नेताहरूको भनाइ छ।
8 वर्ष समेत अधिवेशन भएको छैन, 8 वर्ष समेतको जाम अहिले चाहिँ खड्केर बसेको छ। अहिले उपाध्यक्ष, महामन्त्री र तपाईँको सहमहामन्त्री समेत लड्ने साथीहरू र कोषाध्यक्ष लड्ने साथीहरू तपाईँको 32 क्रस छन्, जसका कारणले गर्दाखेरि चारवटा अधिवेशनको चाहिँ जाम अहिले छ। तर अहिले के गरिँदैछ भनेदेखि यदि पार्टीका कारणले अधिवेशन अवरुद्ध हुने, अवरुद्ध अधिवेशनलाई चाहिँ तपाईँको चाहिँ यदि पार्टीले आफूले त्यसको चाहिँ व्यवस्थापन पक्ष त पार्टीले लिनु पर्थ्यो, तर विद्यार्थीलाई के हो भनेदेखि 32 वर्ष हद राखेर चाहिँ फेज आउट गर्ने, एउटै टोकरीमा सबैलाई लगेर चाहिँ स्विप गर्ने काम भयो, यो गलत छ।
विद्यार्थी नेताहरू समयमै बन्द सत्र हुनुपर्ने माग गर्दै यतिबेला महाधिवेशन स्थल भिरकुटी मण्डपमा नाराबाजी गरिरहेका छन्। यसअघि 2064 सालमा चितवनमा भएको नेविसंघको 10औं महाधिवेशनमा पनि प्रतिनिधि विवादका कारण लम्बिएर एक सातामा निर्वाचन भएको थियो। त्यसैले कतिपय नेताहरू निर्वाचन हुनेमा विश्वस्त छन् भने कतिपय महाधिवेशनको अन्यलता देखेर निराश देखिएका छन्।
यहाँ अहिले के भइराखेको छ भने जुन 10-12 वर्षसम्म नेविसँगै बसिरहे यो चुनाव हुन सकेन। त्यसले गर्दा एकचोटि जाउँ न त त्यो ठाउँमा पनि 10-12 वर्षसम्म बसिसकियो, एकचोटि हामी पनि प्रतिस्पर्धा गरौँ भन्ने खालको सेन्टिमेन्ट मात्रै हो। बन्द सत्र भोलि पर्सिबाट सुरु हुन्छ। एउटा त्यही सहमतिको लागि प्रयास भइरहेको छ, कसरी जाने हुनेसम्म एउटै पार्टी हामी यो गुटबन्दी सुरु नगरौँ, सहमति गरेर जाउँ, सुमधुर सम्बन्ध राखौँ।
नेपाल विद्यार्थी सङ्घको महाधिवेशन विधिवत रूपमा हुन्छ भन्ने कुरामा हामी विद्यार्थीहरू निश्चिन्त छौँ र पार्टीले पनि यसलाई चाहिँ कुनै पनि कस्टमा कसले जित्ला भन्दा पनि नेपाल विद्यार्थी सङ्घ जित्छ र नेपाल विद्यार्थी सङ्घ एक अब नयाँ किसिमको कोणबाट अब नेपालको शैक्षिक आन्दोलनमा यसले थप भूमिका खेल्छ भन्ने सम्पूर्ण विद्यार्थीले गर्दाखेरि चाहिँ अहिलेको अधिवेशन समयमै हुन्छ र यो जुन अहिले लम्बिने प्रक्रिया छ यसलाई अविलम्ब पार्टीले एक किसिमको डिसिजन गरेर यसलाई चाहिँ तपाईँको प्रक्रियामा चाहिँ ल्याउनुपर्छ।
समृद्ध राष्ट्र निर्माणका लागि संविधान कार्यान्वयन, गुणस्तरीय र सर्वसुलभ शिक्षाका लागि 11औं महाधिवेशन भन्ने नाराका साथ महाधिवेशन यही साउन 23 गतेदेखि सुरु भएको हो। करिब 3400 महाधिवेशन प्रतिनिधि रहने भनिएको नेविसंघमा 11 जिल्लाका प्रतिनिधिहरूको अझै टुङ्गो लाग्न सकेको छैन। त्यसैले नेपाल विद्यार्थी संघलाई सशक्त बनाउन र शैक्षिक मुद्दालाई माथि उठाउन नेविसंघको महाधिवेशन हुनुपर्छ र महाधिवेशनबाट इमान्दार र कुशल नेतृत्वको चयन हुनुपर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरको साथमा राधिका जोशी।